मुना र कमलाले चोर पत्ता लगाउनको लागि अब निवेदन दिनु पर्यो भनेर त्यसरी तयारी गर्दा गर्दै हेर्नुस् त, पूजाले त अचानक समीरलाई घर जान भनिन्। अब रामले चाहिँ बहिनीलाई भाउजूहरूले शङ्का गरेका हुन् कि भन्ने भएर रिसाएर घर जान लागे कि होली भनेका थिए। अझ रामले नजा पर्दैन त यहीँ बसे हुन्छ भन्दा भन्दै पनि पूजा यसरी नमानिकन समीरलाई लतार्दै लिएर गएपछि अब त रामले पनि शङ्का गर्न लागे कि क्या हो। हुन पनि अब समीर र पूजाकै कारणले गर्दा यो सबै भएको हो। मुना र कमलाले त समीरको हरकतका कारणले उनीहरूले अलिअलि शङ्का गरिसकेर नै यो सबै कुराको छिनोफानो गरेर प्रमाणहरू अलिअलि अगाडि पनि लिएर आइसकेका छन्। तर पनि अब रामले आफ्नो बहिनी ज्वाइँलाई भगवान स्वरूप मानेका छन्। म बरु मुना र कमलालाई विश्वास गर्दिनँ होला, त्योभन्दा बढी मैले मेरो बहिनी ज्वाइँलाई विश्वास गरेको छु भनेर रामले पटक पटक भनिरहेका थिए। अब यसरी बहिनी ज्वाइँकै कारणले गर्दाखेरि यो सबै भएको हो भन्ने कुरा थाहा पायो भने रामको मनमा के बित्ला त? हेर्नुहोस् त, त्यो मालती काकीले कसरी हुन्छ अब मैले यी तिनजनालाई टुक्राएरै छाड्छु, रामेको परिवारलाई ध्वस्तै पार्छु भनेर लागि परेकी थिइन्। नभन्दै अब तिनले जस्तो चाहेकी छन् त्यस्तै त्यस्तै हुँदै गएको छ। समीरले पनि अब त पूजालाई डिभोर्स दिएर अर्कै केटीसँग बिहे गर्छु अनि त त्यो रामे झन् डिप्रेसनमा जान्छ भनेर उनीहरू फुपू भदा मिलेर यस्तो ठुलो प्लानिङ गरिसकेका छन्। के अब यिनीहरूको यो प्लान रामले थाहा पाउलान् त? बिचरा रामले गाउँका मान्छेहरूलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि जहिले पनि साथ सहयोग दिने गर्थे। त्यही भएर रमेश दाई पनि रामलाई सहयोग गर्न लागि परेका छन्। तर जतिसुकै सहयोग गरे तापनि खै अब राम यो समस्याबाट उम्केलान् जस्तो मैले मानिनँ। धन्न मुना र कमला अर्जुनकोमा गएर सबै कुराहरू भनिदिइसकेपछि अर्जुनले चाहिँ रामको त्यो विदेश जानका लागि रोकिने भनेको काम पुरा गरिदिए है। 1.5 लाख रुपियाँ खोजखाज पारेर अनि लाले दाईलाई लगेर दिएर रामको काम कुनै पनि हालतमा नरोकाइदिनुहोस् है भनेर त्यति धेरै काम अगाडि बढाइदिएर आएका रहेछन्। अब यता राम फेरि आफ्नो हातबाट मौका गुम्यो। त्यसपछि मुना र कमला आए यहाँ माफी माग्न भनेर रिसले चुर भएका थिए। अर्जुनले वास्तविकता भनिदिएपछि चाहिँ धन्न शान्त भए के। जे होस् अब रामको विदेश जाने काम पनि अगाडि बढ्दैछ अनि यो चोर पत्ता लाउने काम पनि अगाडि बढ्दैछ। चोर पत्ता लाउने अनि फेरि उता अर्जुनले पनि रामका सबै ती पैसाहरू जुटाएर रामलाई फिर्ता दिने भयो भने राम विदेश जालान् कि नजालान् त? राम त अब यही ऋणकै कारणले गर्दा कतै पनि मेसो बाटो नभएर अब आफ्नो परिवारको विजेतै हुने भयो, उठीबास लाग्ने भयो भनेर मात्रै विदेश जानका लागि लागि परेका हुन् नि त। मुना र कमलाले रामको ज्यानमाथि खतरा छ, ज्योतिषले नजान भनेको छ। पहिला पनि ज्योतिषको कुरा नमानेर राम जाँदाखेरि मृत्युकै मुखमा पुगेर धन्न बाँचेर फर्किएका थिए। अब यसपटक पनि त्यस्तै भयो भने हामी कसरी बाँच्ने, हाम्रो सिउँदो उजाडिन्छ, जिन्दगी उजाडिन्छ भनेको भएर नै रामलाई रोक्न उनीहरूले खोजेका थिए। तर रामलाई त उनीहरूले मुखले मात्रै रोक्न खोजेका हुन्। त्यसरी रामको पैसै त चोरेका थिएन नि। तर यहाँ कमला र मुनाको प्रष्ट प्रमाण नहुनाले नै रामले, बुवाले, अब यहाँसम्म कि गाउँका मान्छेहरूले पनि मुना र कमलाले नै चोरेका हुन् भन्ने भएको थियो। अब जे होस् मुना र कमला यसरी तात्तिएर अब जसरी भए पनि हामीले वास्तविकता अगाडि ल्याउनु पर्छ है। यदि हामी मौन बस्यौँ भने हामीले नै चोरेको हो भन्ने आरोप लाग्न सक्छ। पछि फेरि उहाँले पैसा खोजखाज पारेर ल्याउनु होला अनि फेरि चोरी होला अरे, अनि त्यो दोष पनि हामीलाई लाग्छ भन्दै मुनाले त कमलालाई हामी चुप लागेर बस्न हुन, जसरी भए पनि हामीले पत्ता लाउनै पर्छ भनेर उनले त पूजा र समीरमाथि शङ्का भएका कुराहरू सबै भनिसकेपछि नै यो कुरा अगाडि बढेको हो नि त। हुन त अब कमलाले पनि पहिला त समीरको त्यस्ता त्यस्ती हरकत नोटिस गरेकी थिइन्, मलाई त अजीब लागेको छ भनेर मुनासँग कुरा पनि गरेकी थिइन्। तर उनलाई समीरको त्यो हरकत अजीब लागे पनि समीर र पूजाले नै यो सबै गरेका होलान् भन्ने भएको थिएन। तर अब मुनाले यति सबै कुराहरू गरिसकेपछि कहीँ न कहीँ अब यो कुराहरू आपसमा मिल्छ भनेर नै कमला र मुना लागि परे। अब नभन्दै त्यति प्रमाण पनि भेटियो। हुन त अब त्यो ब्रासलेट कसको भन्ने कुरा पत्ता त लागेन, थाहा त भएन, तर अब बिस्तारै छानबिन प्रक्रिया अगाडि बढिसकेपछि पक्कै पनि त्यो वास्तविकता अगाडि आउँछ। अब यदि त्यो सबै वास्तविकताहरू अगाडि आयो र समीरको पोल खुल्यो भने समीरले पूजामाथि गरेका अन्याय अत्याचारहरूको बारेमा पनि त रामले थाहा पाउँछन् नि। अनि फेरि त्यो कुरा थाहा पाउने बित्तिकै मैले रोजेको केटासँग बहिनीले बिहे गरेर बहिनीको जिन्दगी त बर्बाद भएछ भनेर फेरि वज्रपात पर्ने त राममाथि नै हो। तर जस्तो सुकै वज्रपात आइपरे पनि रामले बहिनीलाई अनि बहिनीले रामलाई सम्हालेर अगाडि बढ्नुपर्छ। पूजाले यसरी उनीहरूको अन्याय र अत्याचार सहेर यसरी बस्नु हुँदैन। अनि फेरि समीरले त्यो लागु पदार्थ सेवन गर्ने कुराहरू पूजालाई त्यस्तो कुटाइ पिटाइ गरेको कुराहरू पनि सबै बाहिरिनुपर्छ के। अनि यसको मुख्य जड र मुख्य योजनाकार मालती काकी हुन् भन्ने कुरा पनि बाहिर आउनुपर्छ। रामले अब यसरी पटक पटक हारेको, राम दुखी भएको, मुना कमला र राम टाढिएको हामीले हेर्न सक्दैनौँ। उनीहरू एक आपसमा मिलेर बरु गाउँ समाजका मान्छेहरूलाई राम्रो गरेको, घर परिवार खुसीका साथ अगाडि बढाएको हामीलाई हेर्ने ठुलो इच्छा छ। के अब हाम्रो यो इच्छा पुरा होला त? रामले आजको भागमा पूजा र समीरको वास्तविकता थाहा पाउलान् कि नपाउलान् त? जसरी भए पनि थाहा त पाउनै पर्यो, त्यो समीरलाई सजाय हुनु पर्यो। समीरकै कारणले यो सबै भएको हो। मुना र कमलाले न्याय पाउनै पर्छ, बिचरा उनीहरू निर्दोष छन् भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनु होला।